अत्यन्तै परिपक्व यो समयमा एकदमै परिपक्व निर्णय र परिपक्व गतिविधि हो।
हस्तान्तरण गरेका छौँ। हामी आफै पनि बाँड्न सक्थ्यौँ, तर हामीले किन बाँडेनौँ भने
महानुभावहरूलाई ध्यान गराए। अहिले यो कोभिड महामारी चलिरहेछ, यो सबैलाई थाहा भएको कुरा हो। अहिले सबैतिर लकडाउन छ र यसले चाहिँ सबैलाई यो महामारीले प्रभाव परिरहेको बेला हाम्रो पत्रकार साथीहरू पनि यसको प्रभावमा परेका छन्। त्यही कारणले हामीले चाहिँ लकडाउन पनि भइरहेको र अहिले सामाजिक दूरी कायम गरिरहनु पनि भनिरहेको अवस्थामा हामीले चाहिँ आज प्रेस चौतारी सुनसरी नेपालले चाहिँ महासङ्घलाई चाहिँ पत्रकारहरूको जो सक्रिय रूपमा अगाडि अहिले पनि फिल्डमा खटिराख्नु भएको छ उहाँहरूको सुरक्षालाई ध्यानमा राख्दै केही स्वास्थ्य सामग्री चाहिँ आज हामी हस्तान्तरण गर्न लागिरहेछौँ। हामीले अहिले सरकारले लागू गरिरहेको क्राइटेरियालाई पालना गर्दै हामीले सीमित केही पदाधिकारीहरू मात्रै भेला भएर चाहिँ यसलाई अनौपचारिक रूपमा कार्यक्रम गर्दै हामीले यो आज हस्तान्तरण गर्न लागिरहेछौँ। र हस्तान्तरण गर्नुभन्दा अगाडि अनौपचारिक कार्यक्रम भए पनि हामी यहाँ उपस्थित पदाधिकारीहरूको परिचयसम्म हामी गराउन गइरहेछौँ। हामीमाझ नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनकजी राई हुनुहुन्छ, उहाँलाई परिचय गराउन चाहन्छु। त्यस्तै गरी हामीमाझ प्रेस चौतारी सुनसरी नेपालका केन्द्रीय सदस्य तथा नेपाल पत्रकार महासङ्घका प्रदेश कमिटीका सचिव देवेन्द्र कार्कीज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले परिचय गराउन चाहेँ। त्यस्तै गरी हामीमाझ पत्रकार महासङ्घ सुनसरीका सहसचिव भोला श्रेष्ठज्यूको पनि उपस्थित रहेछ, उहाँलाई मैले परिचय गराउन चाहेँ। त्यस्तै गरी पत्रकार महासङ्घ सुनसरीका सदस्य सुक्रान्त राई, त्यस्तै गरी देविका राई, उहाँ म्यामको नाम के हो? ए शान्ता निरौला, सरी मैले कन्फ्युज भयो, शान्ता निरौलाज्यू हुनुहुन्छ। त्यस्तै गरी हामीमाझ प्रेस चौतारी सुनसरीका ललित राई, चाहिँ कन्फ्युज नेपाल .कमका सञ्जय याक्खा, प्रेस चौतारी सुनसरीका रिकेश विक भाइ, त्यस्तै गरी प्रेस चौतारी सुनसरीका शिशिर राई, त्यस्तै गरी प्रेस चौतारी सुनसरी सँगसँगै रेडियो धरानका स्टेसन म्यानेजर सिंह महादेवज्यू यहाँ उपस्थित रहेछ। उहाँहरूलाई म एकमुष्ट रूपमा स्वागत गर्दै चाहिँ म यो हस्तान्तरण कार्यक्रमलाई नै म अगाडि बढाउन गइरहेको छु। हस्तान्तरण कार्यक्रमपछि आफ्नो केही दुई शब्द राखिदिन पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो हस्तान्तरण गरिदिनुको लागि प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य तथा पत्रकार महासङ्घ प्रदेश एक समितिका सचिव देवेन्द्र कार्कीज्यूलाई म यो स्वास्थ्य सामग्री हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो साथीहरू पनि यहाँ यसो उभिदिनु हुनको लागि
अगाडि आउनु गरौँ रहन्छ र मात्रै।
यसो उभि करिब करिब हामीले पत्रकार महासङ्घलाई प्रेस चौतारी नेपाल सुनसरीको तर्फबाट सामान हस्तान्तरण गरिसकेका छौँ। स्वास्थ्य सामग्रीमा करिब 5000 पिस मास्क, त्यस्तै गरी 3 लिटर बराबर सेनिटाइजर छ भने हामीले 13 बोतल चाहिँ ह्यान्डवास पनि उहाँहरूलाई उपलब्ध गराएका छौँ। हामीले गत पहिलो चरणको कोभिडको जुन महामारी थियो त्यो बेली पनि हामीले स्वास्थ्य सामग्री लगायत खाद्यान्नहरू पत्रकार सँगसँगै चाहिँ पत्रकार वितरकहरूलाई पनि हामीले प्रदान गरेका थियौँ। तर यो पटक भने त्योभन्दा अलिकति जटिल र जोखिमको अवस्था रहेको हुनाले हामीले चाहिँ आफ्नो सङ्गठनबाट व्यक्तिगत रूपमा वितरण गर्ने भन्दा पनि हाम्रो माउ सङ्गठन चाहिँ प्रेस चौतारी नेपाल पत्रकार महासङ्घ सुनसरी नै भएको हुनाले हामीले बरु एकमुष्ट रूपमा हाम्रो माउ सङ्गठन पत्रकार महासङ्घ सुनसरीलाई स्वास्थ्य सामग्री वितरण गरिदिने र उहाँहरूले नै सुरक्षित तवरले चाहिँ पत्रकारहरूमा चाहिँ यी स्वास्थ्य सामग्रीहरू पुर्याइदिनु हुन्छ भन्ने हामीले आग्रह पनि गर्दै चाहिँ सुरक्षाको दृष्टिकोणले पनि हामीले पत्रकार महासङ्घलाई नै एकमुष्ट यसरी बुझाएको पनि म यहाँहरूलाई जानकारी गराउँछु। र यो सँगसँगै आफ्नो भनाइ राखिदिनु हुनुको लागि प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य एवं नेपाल पत्रकार महासङ्घ प्रदेश एक सचिव देवेन्द्र कार्कीज्यूलाई म अनुरोध गर्दछु।
धेरै कुराहरू अघि विकासजीले भनि सक्नुभयो। यो हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर केही स्वास्थ्य सामग्रीहरू प्रेस चौतारी सुनसरीको तर्फबाट आज जुटाएर पत्रकार महासङ्घलाई हस्तान्तरण गरिरहेका छौँ। धेरै कुराहरू बजारमा आइ नै रहेका छन्। यसलाई चाहिँ कसले वितरण गर्ने, कसरी वितरण गर्ने अथवा कसरी घरसम्म पुर्याउने भनेर हामीले चाहिँ सङ्गठनबाट के चाह्यौँ भने हाम्रो पत्रकारहरूको साझा सङ्गठन भनेको पत्रकार महासङ्घ हो। पत्रकार महासङ्घको जिल्लाभरि आफ्नो सञ्जाल छ र त्यो सञ्जाल मार्फत र हामी नै सदस्यहरू मार्फत चाहिँ यी सबै सामग्रीहरू चाहिँ सबैका घर घरमा पुग्नुपर्छ र त्यो हिसाबले हुनुपर्छ। अब धेरै सङ्गठनहरू छन् पत्रकार जन्य सङ्गठनहरू, तर हाम्रो साझा संस्था भनेको चाहिँ पत्रकार महासङ्घ भएकाले सम्पूर्ण कामहरू चाहिँ पत्रकार महासङ्घ मार्फतै गर्नुपर्छ भन्ने हिसाबले हामीले यी सामग्रीहरू पत्रकार महासङ्घलाई हस्तान्तरण गरेका छौँ। हामी आफै पनि बाँड्न सक्थ्यौँ, तर हामीले किन बाँडेनौँ भने किनभने महासङ्घ हाम्रो आधिकारिक संस्था हो र ऊ मार्फत चाहिँ सबै पत्रकार साथीहरूको घरमा पुग्नुपर्छ भनेर हामीले त्यो हिसाबले पत्रकार महासङ्घलाई हस्तान्तरण गरेका छौँ। हामीलाई आशा छ पत्रकार महासङ्घका साथीहरूले यो तत्कालै अब यो चाहिँ आवश्यकता अनुसार कहाँ आवश्यक छ, कुन ठाउँमा आवश्यक छ, कुन व्यक्तिलाई समस्या परेको छ, ती सामग्रीहरू चाहिँ वितरण गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र त्यसमा हामी पनि सहकार्य गरेर हामी पनि सँगै गएर ती सामग्रीहरू चाहिँ हस्तान्तरण साथीहरूलाई हस्तान्तरण गर्न चाहिँ हामी जान्छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यस सँगसँगै स्वास्थ्य सामग्री सँगसँगै अब जो कोभिड महामारीमा पर्नुभएका पत्रकार साथीहरू हुनुहुन्छ, हामीले फोन सम्पर्कमा र गएर पत्रकार महासङ्घसहित र व्यक्तिगत रूपमा नै हामी भेट गर्ने र फोनमा सम्पर्क गर्ने त गरि नै रहेका छौँ। र अब धेरै दिन अथवा धेरै समयसम्म प्रभावित भइरहँदाखेरि चाहिँ उनीहरूलाई के गर्न सकिन्छ आर्थिक रूपमा अथवा आर्थिक रूपमा चाहिँ कतिपय पत्रकारहरूलाई चाहिँ आर्थिक समस्या पनि आइरहेछ, त्यसलाई चाहिँ के गर्न सकिन्छ, पत्रकार महासङ्घ मार्फतै यसलाई चाहिँ हाम्रो सङ्गठनसँग पनि सहकार्य गरेर हामी ती कार्यक्रमहरू पनि ल्याउँछौँ। र स्वास्थ्य उपचारका विषयमा पनि हामी महासङ्घ र प्रेस चौतारी समन्वय गरेर चिकित्सकहरूलाई समन्वय गरेर समस्यामा परेका पत्रकार साथीहरूलाई चाहिँ परामर्श दिनका लागि पनि त्यो कुराहरू हामी चलाइरहेका छौँ। चाँडै नै हामी बिपी प्रतिष्ठानका चिकित्सकहरूसँग समन्वय गरेर त्यो सेवाहरू पनि त्यहाँ हामी उपलब्ध गराउँछौँ र पत्रकार महासङ्घ जिल्लाले पनि स्थानीय तहहरूसँग समन्वय गरेर पत्रकारहरूका लागि फेलोसिपका कुरा र त्यहाँबाट पाउने समानुपातिक विज्ञापन लगायतका विषयमा कुरा यस अगाडि पनि उठाइसकेको छ र त्यसलाई फलो पनि गरिरहेको छ र ती विषयमा पनि पत्रकार महासङ्घले केही कार्यक्रमहरू ल्याउनेछ र प्रदेशले पनि त्यही किसिमका कार्यक्रमहरू अहिले सञ्चालन लागि प्रदेश सरकारसँग चाहिँ समन्वय गरिरहेको छ र जिल्लाहरूमा कोष निर्माणको, आपतकालीन कोष निर्माणका लागि काम गरिरहेको छ। भर्खरै पत्रकार महासङ्घ प्रदेशको पहलमा अगाडि नै आउनु 2 लाख पैसा अड्किरहेको थियो, त्यो जिल्लामा पठाइसकेको छ। त्यसलाई चाहिँ अब यो कोभिडका प्रभावित क्षेत्रमै चाहिँ त्यसलाई प्रयोग गर्ने भनेर के अरे प्रदेश सरकारले पनि त्यो अनुमति दिइसकेको छ र पक्कै पनि त्यसले पनि केही पत्रकारहरूलाई त्यो 2 लाखले पनि केही पत्रकार साथीहरू जो प्रभावमा पर्नु भएको छ, समस्यामा पर्नु भएको छ, उहाँहरूलाई चाहिँ केही राहत हुन्छ भन्ने मलाई लागेको छ। अघि नै विकासजीले भनिसक्नु भएको छ, यो एउटा सानो अभियान मात्र हो, अब थोरै पर्याप्त नहोला, तर यसलाई हामीले अलिकति व्यवस्थित किसिमले जहाँ जहाँ आवश्यकता छ त्यो हिसाबले हामीले वितरण गर्यौँ भने यसले निकै मद्दत पुग्छ। कतिपय ठाउँमा मास्क अभाव र सेनिटाइजरको अभावले पनि रोग सङ्क्रमण फैलिने त्यस्तो अवस्था छ। त्यस्ता खालका त्यस्तो अवस्थामा परेका पत्रकार साथीहरूलाई चाहिँ यो पत्रकार महासङ्घले पुर्याउनेछ भन्ने म विश्वास दिँदै मेरो छोटो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद देवेन्द्र कार्कीज्यूलाई, उहाँले आफ्नो भनाइ राखिदिइसक्नु भएको छ। म फेरि पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले गत साल विभिन्न राहतका प्याकेजहरू पनि हामीले उपलब्ध गरेका थियौँ, तर अहिले राज्यले नै राहतहरू कतै पनि नबाँड्नु भनिरहेको अवस्थाले हामीले स्वास्थ्य सामग्रीहरू सङ्कलन गरेर चाहिँ जोखिम धेरै भएको हुनाले अब महासङ्घले बाँड्दाखेरि चाहिँ जोखिम हुँदैन भन्ने होइन, तर एकद्वारबाट मात्रै जाँदाखेरि चाहिँ अलिक कम जोखिम हुने हुनाले हामीले माउ सङ्गठन पनि भएको हुनाले पत्रकार महासङ्घ सुनसरी मार्फत काम गरिरहेका छौँ। म साथीहरूलाई यहाँहरूलाई जानकारी गराउँछौँ, कति साथीहरूकोमा हामी घर दैलोमा आइपुग्न सकेको छैनौँ, तर महासङ्घले जति पनि काम गरिरहेछ चाहिँ महासङ्घसँग हामी सहकार्य गरिरहेछौँ। महासङ्घ मार्फतै हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ काम गरेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अवस्था आयो भने साथीहरूलाई चाहिँ समस्या आउँदाखेरि आर्थिक रूपमा त केही हामीले राहतहरू उपलब्ध गराउनु परेछ भने पनि प्रेस चौतारी सुनसरी नेपाल त्यसमा पनि चाहिँ अग्रसर रहनेछ। हामी त्यो अवस्था आयो भने हामी पनि यसमा सहकार्य गर्ने पनि म महासङ्घ सुनसरीलाई जानकारी गराउँदै महासङ्घको तर्फबाट चाहिँ आफ्नो भनाइ राखिदिनु हुनका लागि नेपाल पत्रकार महासङ्घ सुनसरीको अध्यक्ष जनक दाइज्यूलाई म अनुरोध गर्दछु।
प्रेस चौतारी नेपालसँग सम्बद्ध सम्पूर्ण साथीहरू, नेपाल पत्रकार महासंघ सुनसरी, नेपाल पत्रकार महासंघ प्रदेश 1 का सचिवज्यू, नेपाल पत्रकार महासंघ सुनसरीका सहसचिव भोलाजी, सदस्य सुरान्त राई, सदस्य देविका चामलिङ, सदस्य शान्ता नेपालजी, विशेष गरी प्रेस चौतारी नेपालले जुन यो स्वास्थ्य सामग्री उपलब्ध गराएको छ, यो अत्यन्तै नेपाल पत्रकार महासंघ सुनसरीको लागि अत्यन्तै उत्साहजनक सहयोग भन्ने मलाई लागेको छ। र प्रेस चौतारीले गरेको यो गतिविधि, यो खाले सहयोगको जो गतिविधि छ, यो एकदम परिपक्व गतिविधि हो भन्ने मलाई लाग्छ। अघि पनि कुरा उठे, एक द्वारबाट भन्ने जुन कुरा उठे, यो अत्यन्तै परिपक्व, यो समयमा एकदमै परिपक्व निर्णय र परिपक्व गतिविधि हो कि महासङ्घ सबै सङ्गठनहरूको एउटा छाता सङ्गठन भएको हुनाले यो पिरियडमा महासङ्घबाट सबै गतिविधिहरू भयो भने समाजमा जाने सन्देश र अन्य क्षेत्रहरूमा र अन्य सङ्गठनहरूले पनि त्यो खाले चाहिँ सन्देश अथवा त्यो खाले चाहिँ शिक्षा चाहिँ लिन सक्छ। त्यो हिसाबले जो यो परिपक्व निर्णय अथवा परिपक्व गतिविधि भएको छ, म प्रेस चौतारी नेपाललाई सिङ्गो नेपाल पत्रकार महासंघ सुनसरीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्छु। यसको साथै जो अहिले महासङ्घ नेपाल पत्रकार महासङ्घ सुनसरीले कार्यक्षेत्र बनाइरहेका 13 जना पत्रकारहरू अहिले कोरोना इन्फेक्टेड छन् र महासङ्घ सुनसरी ती साथीहरूको घरमा पुग्दाखेरि महासङ्घ सुनसरी जो 13 जना चाहिँ इन्फेक्टेड साथीहरू हुन्छन्, कोरोना इन्फेक्टेड साथीहरू छन्, उहाँहरूको घरमा पुग्दाखेरि पनि महासङ्घ मात्र त्यहाँ पुगेको छैन, प्रेस चौतारी नेपाल पनि त्यहाँ पुगेको छ। मैले त्यहाँ प्रेस चौतारीका साथीहरूसँग सरसल्लाह गरेर म त्यहाँ पुगेको छु। हामी यसो गर्दैछौँ त्यसो गर्दैछौँ भनेर सरसल्लाह गरेरै हामी त्यहाँसम्म पुगेका छौँ। अर्थात् यसको अर्थ के भने नेपाल पत्रकार महासङ्घ यति बेली सबै पत्रकारहरूको छाता सङ्गठन हुने कोसिस गरिरहेको छ र सबै पत्रकार सङ्गठनहरूको अभिभावक बन्ने कोसिस गरिरहेको छ। यो अभिभावक बन्ने कोसिस गरिरहँदाखेरि नेपाल पत्रकार प्रेस चौतारी नेपालबाट जुन खाले चाहिँ उत्साहपूर्ण काम भएको छ, यसलाई फेरि पनि बधाई दिँदै, फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो प्राप्त सामग्रीहरू फेरि पनि तपाईँहरूकै सरसल्लाह, तपाईँहरूकै साथ सहयोगमा प्राप्त भएका सामानहरू तलमाथि नगरिकन तपाईँहरूकै साथ सल्लाह, तपाईँहरूको सहयोगमा सरसल्लाहमा वितरण गर्ने कुरा यहाँ जानकारी गराउँदै छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
जनक राईज्यूले आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। हामी करिब करिब यो कार्यक्रम हस्तान्तरण कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तमा हामीलाई यो सहयोग सामग्री, स्वास्थ्य सामग्रीहरू चाहिँ प्रदान गरेर सहयोग पुर्याइदिनु हुने सम्पूर्ण सङ्घ संस्था, महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो नेपाल पत्रकार, हाम्रो प्रेस चौतारी सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिँदै यो हस्तान्तरण कार्यक्रम यहीँ समापन भएको म यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।